जसो तथा सिँचाइ विकास डिभिजन चरीकोट दोलखाले चाहिँ गत आर्थिक वर्ष ८०/८१मा चाहिँ सिँचाइ जलोत्पन्न सम्बन्धी कार्यहरू मुख्यतया गर्यो, जसमा चाहिँ अब हामीले चाहिँ हामीलाई पुँजीतर्फ चाहिँ प्रदेशतर्फ हामीलाई १६ करोड ६६ लाख विनियोजन भएकोमा हामीले करिब १५ करोड ५९ लाख रुपियाँ चाहिँ खर्च गर्न सकेका छौँ, जसमा चाहिँ वित्तीय प्रगति ९३.६३% भएको थियो भने भौतिक प्रगति करिब करिब ९५% रहेको थियो भने सङ्घीय सशक्त अनुदान सङ्घले दिन्छ हामीलाई छुट्टै सशक्त अनुदान, त्यसमा चाहिँ ४ करोड ६ लाख रुपियाँ विनियोजन भएकोमा हामीले चाहिँ करिब ३ करोड ४२ लाख रुपियाँ चाहिँ खर्च गर्न समर्थ भयौँ, जसमा चाहिँ वित्तीय प्रगति चाहिँ हाम्रो ८४% भयो भने भौतिक प्रगति ८८% भयो। समग्र पुँजीगततर्फ चाहिँ हाम्रो चाहिँ करिब ९१.८१ चाहिँ हाम्रो वित्तीय प्रगति भएको छ, जुन चाहिँ ९०%भन्दा माथि रहेको छ। जो समग्रमा यसलाई हामीले ठिकै मान्नुपर्छ र केही योजनाहरू चाहिँ हामीले सञ्चालन गर्न सकेनौँ। त्यसको मुख्य कारण भनेको चाहिँ भौगोलिक विकटता र पानी छिटो पर्दाखेरि चाहिँ केही बजेटहरू चाहिँ फ्रिज हुनुभयो, नभए हामी चाहिँ करिब ९५%भन्दा बढी नै पुर्याउने टार्गेट राखेका थियौँ। समग्रमा चाहिँ हामीले सिँचाइ सम्बन्धी कार्यहरू चाहिँ हामीले दोलखा जिल्लाभरि नै हेर्ने गर्छौँ र यसमा चाहिँ हामीले दोलखा जिल्लामा रहेका सिँचाइका मर्मतहरू, नयाँ सिँचाइ योजनाहरू सम्पन्न गर्यो भने पहिरो तथा नदी नियन्त्रण सम्बन्धी कार्यहरू दोलखा जिल्लाका विभिन्न क्षेत्रहरूमा चाहिँ सम्पन्न गरेर नदी तथा पहिरो व्यवस्थापन कार्यहरू पनि हामीले गरेका छौँ।
यो बजेटलाई खर्च गरेर यहाँहरूले चाहिँ सञ्चालन गरेका अथवा निर्माण गरेका आयोजनाहरू, परियोजनाहरू चाहिँ यो अवधिमा के के हुन्, जस्तो त्यसको बारेमा पनि केही बताइदिनुहोस् न। कुन कुन ठाउँमा कस्ता कस्ता योजनाहरू चाहिँ यहाँहरूले निर्माण गर्नुभयो?
अब उदाहरणको रूपमा अब जस्तै मेलुङमा हामीले घ्याङ खोला सिँचाइ योजना भन्ने चाहिँ अब समग्र यो जिल्लाभरिमै सबभन्दा ठुलो सिँचाइ योजना जस्तो लाग्छ। यसले धेरै रोपनी जग्गाहरू चाहिँ सिँचित गर्छ। विगतमा जनताहरूले चाहिँ सिँचाइ योजनामा के अरे ठाउँ ठाउँमा मर्मत सम्भार गर्न नसकेर यही सिँचाइ योजना कारणले गर्दा गाउँ बस्तीमा चाहिँ पहिरोहरू चाहिँ समेत जाने अवस्था आएकोमा चालु आर्थिक वर्षमा चाहिँ हामीले उक्त क्षेत्रमा घ्याङखोला सिँचाइ योजनामा चाहिँ सुरुमा २० लाख र थप २० लाख ४० लाख गरेर चाहिँ हामीले सिँचाइ मर्मत सम्भार गरेर अहिले पानी सुचारू रूपले सञ्चालन भएको छ। मेलुङमै भोटेखेत सिँचाइ योजना भन्ने पनि सञ्चालन गऱ्यौँ होइन। उक्त सिँचाइ योजना पनि अब पहिला पुरै के अरे माटोको मात्र कुलो रहेकोमा चालु आर्थिक वर्षमा हामीले केही पक्की नहर र मेसिनरी वालहरू राखेका छौँ। अब यस्तै गौरी शङ्करमा पनि हामीले अब झाप्रागाडी सिँचाइ योजना, यो चाहिँ बहुवर्षीय सिँचाइ योजना हो होइन, झाप्रागाडी सिँचाइ योजना, उक्त सिँचाइ योजनामा पनि अब हामीले करिब करिब अन्तिम चरणमा रहेको छ। त्यो भएपछि गौरीशङ्कर ५मा रहेको उक्त योजना सम्पन्न भएपछि पनि ठुलो क्षेत्रमा चाहिँ जनताले सिँचाइ सुविधाको सुविधा पाउनेछन्। भीमेश्वर नगरपालिका ५मा रहेको चरणावती लिफ्ट सिँचाइ योजना भन्ने चाहिँ अब हाम्रो यो लिफ्टमा चाहिँ धेरै हाइटसम्म चाहिँ पानी लाग्ने, हाइट बढी भएको होइन, अलिक च्यालेन्जिङ छ। यसको चाहिँ हामीले चालु आर्थिकमा स्रोत सुनिश्चितता गरेर ठेक्का व्यवस्थापन गरिसकेका छौँ, ठेक्का चाहिँ हामीले लगाइसकेका छौँ र अब चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा यसलाई सम्पन्न गरेर भीमेश्वर ५मा माथि जहाँ चाहिँ अब हामीले सहज ढङ्गले पानी चाहिँ सिँचाइ गर्न सकिरहेका थियौँ, त्यसमा चाहिँ लिफ्ट मार्फत सिँचाइ गर्ने हामीले गरिरहेका छौँ होइन। भनेपछि यस्ता धेरै योजनाहरू चाहिँ हामीले चाहिँ लिफ्ट अनि लिफ्टबाट अनि ग्राभिटी जनताले परम्परागत ढङ्गले सञ्चालन गर्दै गरेका सिँचाइ योजनाहरूलाई अझ आधुनिकीकरण गरेर सञ्चालन गर्दै अब जनताहरूलाई चाहिँ सिँचाइ सहज ढङ्गले उपलब्ध गराउन सहयोग गरिरहेका छौँ। यस्तै गरी अब नदी नियन्त्रणतर्फ हामीले चाहिँ अब विभिन्न के अरे मिल्ती कोल्ड मिल्तीमा अनि त्यसपछि अब हाम्रो यो थामीखेत भन्ने बस्ती संरक्षण अनि भोले बस्ती संरक्षण लगायत विभिन्न स्थानमा पहिरो व्यवस्थापन सम्बन्धी अब यी काउली बस्ती भीमेश्वरमा काउली बस्ती संरक्षण जस्ता कार्यहरू विभिन्न ठाउँमा चाहिँ बस्ती संरक्षण र पहिरो व्यवस्थापन नदी नियन्त्रण व्यवस्थापन कार्यहरू गरेर गत आर्थिक वर्षमा चाहिँ यस्ता योजनाहरू हामीले सम्पन्न गऱ्यौँ।
जस्तो अब यो गत आर्थिक वर्षसम्मको कार्यक्रम यहाँहरूले चाहिँ सञ्चालन गरिरहँदाखेरि र अहिलेसम्मको वस्तुस्थिति हेर्दा दोलखाको खेतीयोग्य जमिनमा चाहिँ कति भूभागहरूमा यहाँहरूले सिँचाइको पहुँच पुर्याउन सक्नुभएको छ?
दोलखा जिल्लामा चाहिँ हाम्रो करिब कुल कृषियोग्य जमिन चाहिँ हाम्रो ५६,६८३ हेक्टर रहेको छ, जसमा चाहिँ हामीले यस कृषियोग्य जमिनमध्ये सिँचाइयोग्य जमिन चाहिँ २१,०६७ हेक्टर रहेको छ र सिँचाइ सुविधा पुगेको जमिन चाहिँ हाम्रो ७,८४१ हेक्टर रहेको छ र यसमा चाहिँ वर्षैभरि सिँचाइ सुविधा पुगेको ६,५२० हेक्टर रहेको छ र चालु आर्थिक वर्षमा चाहिँ हामीले थप ६० हेक्टर चाहिँ नयाँ सिँचाइ योजना र ५२० चाहिँ हेक्टर चाहिँ रिहेबिलिटेसन पुरानो परम्परागत ढङ्गले कृषकहरूले गर्दै आएको र विभिन्न कारणले गर्दा अवरोध भएर सिँचाइ गर्न नसकेको र वर्षैभरि सिँचाइ सुविधा।
सिँचाइ हुने तर वर्षैभरि सिँचाइ सुविधा सानो संरचना भत्केर पनि कृषकहरूले चाहिँ सिँचाइ गर्न नसकेको हुन्छ। त्यस्तो ठाउँमा नि हामीले 5 लाख 10 लाखबाट मर्मत सम्भार गरेर वर्षैभरि सिँचाइ सुविधा पुग्ने र साना साना जटिलताहरूलाई हामीले समस्या समाधान गर्दै कृषकहरूको अहिले हामीले 520 हेक्टर थप हामी यो वर्ष चाहिँ गरेका छौँ।
अझै चाहिँ 2/3 जमिन चाहिँ सिँचाइको पहुँचबाट बाहिर रहेको देखिन्छ यहाँको तथ्याङ्क अनुसार।
हो।
भनेपछि यो यहाँहरूले कस्तो खालको रणनीति बनाएर जब कि बढीभन्दा बढी जग्गामा सिँचाइको पहुँच पुर्याउनका लागि कस्तो खालको कार्यक्रमहरू चाहिँ सरकारले गरिराखेको छ अथवा यहाँहरूको निकायले गरिराखेको छ?
अब यस्तो तपाईँले भनेको ठिक हो, जुन हामी अहिले एक तिहाईको हाराहारीमा मात्रै सिँचाइ सुविधा पुगिरहेका छौँ। अब नयाँ सिँचाइ सुविधाको लागि चाहिँ हामीले चाहिँ सिँचाइ अब कुन कुन ठाउँमा सिँचाइ सुविधा पुगिरहेको छैन, त्यस्तो ठाउँमा सिँचाइ पहिचान कार्य भनेर गर्छौँ। पहिचान सर्वेक्षण भन्ने हुन्छ। हाम्रो चाहिँ स्थलगत निरीक्षण गरेर त्यहाँ पानी जग्गा के छ भनेर चाहिँ हाम्रो चाहिँ पहिचान सर्वे गर्छौँ र त्यहाँ चाहिँ अब हामीले चाहिँ विस्तृत अब त्यसमा चाहिँ हामीले विस्तृत सर्वेक्षण मार्फत चाहिँ त्यहाँ चाहिँ हामीले सिँचाइ सुविधा पुर्याउन सक्छ सक्दैनौँ हेरेर चाहिँ हामीले चाहिँ योजनाहरू माग गर्ने गर्छौँ। र यस्तै अब जनताबाट पनि माग आएको हुन्छ, कहीँ पनि हाम्रो सिँचाइ सुविधा नपुगेको ठाउँको चाहिँ माग आइरहेको हुन्छ। उक्त योजनाहरूलाई चाहिँ हामीले चाहिँ यस कार्यालय मार्फत चाहिँ मन्त्रालयमा चाहिँ यो ठाउँमा चाहिँ सिँचाइ सुविधा पुगेको छैन भनेर माग राखेको हुन्छौँ र त्यही अनुसार नै हामीले चाहिँ डिपिआर गरेर बहुवर्षीय स्रोत सुनिश्चितताहरू गर्दै योजनाहरू चाहिँ थप प्रत्येक वर्ष चाहिँ हामी सिँचाइ सेवा पुगेका जग्गाहरू चाहिँ बढाउँदै लगिरहेका छौँ। मुख्य भनेको कुरा बजेटको अभावै रहेछ होइन। अब विगतमा भन्दा हाम्रो यस कार्यालयमा बजेट घट्दै गइरहेको छ।
प्रदेश सरकार अन्तर्गतका कार्यालयमा एउटा खालको गुनासो चाहिँ के सुनिन्छ भने सम्बन्धित कार्यालयले योजना के अरे निर्माण गरेका योजनाहरूभन्दा पनि त्योभन्दा बाहेकका योजनाहरू बढी आउँछन् र त्यसलाई चाहिँ कार्यान्वयन गर्न अलिक झन्झटिलो हुन्छ, जहाँ चाहिँ आवश्यकता अथवा कम आवश्यकता भएका कुराहरू अथवा अर्को निकायले गर्न सक्ने कुराहरू पनि र त्यो योजनाहरू चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन अलिक समस्या भइरहेको भन्ने खालको गुनासोहरू पनि केही केही कार्यालयको सुनिन्छ दोलखामै पनि। जस्तो सिँचाइ विकास डिभिजनको हकमा चाहिँ त्यस्ता खालका योजनाहरू आयोजनाहरू कतिको आउने गरेका छन्?
खास अब तपाईँले भन्नु खोजेको चाहिँ मलाई के लाग्छ, पहिचान भएका योजनाहरू आएनन् भन्ने जस्तो हो कि भन्ने जस्तो मलाई लाग्यो। हो, अब पहिला पहिला चाहिँ के हुन्थ्यो भने विस्तृत अध्ययन पहिचान सर्वे हुन्थ्यो, विस्तृत अध्ययन हुन्थ्यो, अनि क अ आ इ भन्ने एउटा प्रोसेस थियो, त्यो प्रोसेस अनुसार चाहिँ अगाडि जान्थ्यो। तर अब अहिले प्रादेशिक प्रदेशमा आइसकेपछि चाहिँ यो हाम्रो सबभन्दा पहिला इमा आउने, आमा जाने, अमा जाने नभइकन सिधै योजनाहरू माग हुने सिधै आउने गर्दछ। यसले गर्दा चाहिँ पहिचान नभएको योजनाहरू पनि धेरै आउने गरेको छ। अब त्यो कार्यान्वयन गर्न अरू पहिचान भइसकेको योजनाको हकमा भन्दा त पहिचान नभएको योजना चाहिँ पक्कै नै गाह्रो हुने भयो। तैपनि यसले गर्दा चाहिँ अलिकति जटिलता चाहिँ आउने नै भयो। तर अब हामीले चाहिँ के भने पहिचान नभएको योजनाको लागि चाहिँ अलिकति बढी चाहिँ अब जुन नयाँ योजना माग आएको हुन्छ हामीले आउनेछ त्यसलाई पहिचान गर्न हामीले पठाइहाल्छौँ र त्यसलाई चाहिँ अब यो फिजिबल छ कि छैन, कार्यान्वयन गर्न आवश्यक छ छैन हेरेर चाहिँ त्यसलाई कार्यान्वयन प्रक्रियामा अगाडि बढाउँछौँ। र यसलाई अब अझै तपाईँले भने जस्तो योजनालाई सहज ढङ्गले जनताको मागको आधारमा गर्ने हो भने चाहिँ सबभन्दा पहिला जनताको माग आइसकेपछि त्यसको पहिचान सर्वे भएर योजना ठिक छ भन्यो भने त्यसलाई डिपिआर गरेर अनि बल्ल अमा लाँदाखेरि पहिलाको प्रक्रियामा जाँदाखेरि एकदमै बेस्ट हुन्थ्यो। तर अब अहिले जनताको मागहरू विभिन्न ठाउँ विभिन्न स्तरमा जाने, जस्तै मन्त्रालयमा जाने, कार्यालयमा आउने होइन, सिधै मुख्यमन्त्री कार्यालयमा जाने गर्दछ। अब कार्यालयबाट जाने चाहिँ अधिकांश पहिचान भएका सर्वेहरू नै जाने माग भएर जाने आउने गर्दछ। अब कति मन्त्रालयहरूमा जाँदाखेरि उहाँहरूले नै आफ्नो सम्बोधन गर्नुपर्ने हुन्छ। यसो हुँदाखेरि चाहिँ केही योजनाहरू चाहिँ नयाँ नै आउने गरेको छ होइन। अब यो चाहिँ अब कार्यालयबाट माग भएको प्लस अब सिधै मन्त्रालयमा माग भएको हुनाले उहाँहरूले सम्बोधन गर्नुपर्ने हुँदा केही नयाँ आउने, केही पहिचान भएका आउने, अब यो चाहिँ त्यही अनुसार नै छ। अब यसलाई
जस्तो नयाँ आर्थिक वर्ष अथवा यो ८१/८२मा चाहिँ सिँचाइ विकास डिभिजन कार्यालय दोलखाले दोलखा जिल्लामा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दैछ, अब के छ त्यसको बारेमा पनि बताइदिनुहोस् न।
हजुर चालु आर्थिक वर्षमा चाहिँ हामीले पुँजीगत प्रदेशतर्फ चाहिँ हामीलाई चाहिँ 21 करोड 14 लाख रुपियाँ विनियोजन भएको छ होइन। र पुँजीगत सङ्घीय सशर्त अनुदान भनेर चाहिँ जुन एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ हामीले एउटा दुईवटा योजनाहरू दिएको छ, करिब त्यसको लागि चाहिँ बजेट 66 लाख विनियोजन भएको छ होइन। अब आर्थिक वर्ष ८१/८२मा पनि हामीले चाहिँ गर्ने भनेको सिँचाइ र नदी नियन्त्रणतर्फकै योजनाहरू हो होइन। अब यसको लागि चाहिँ हामीलाई अब सिँचाइतर्फ चाहिँ प्रदेशतर्फ हामीलाई करिब 84वटा सिँचाइतर्फ छ भने नदी तथा पहिरो व्यवस्थापनतर्फ 48वटा योजना रहेको छ र ऊर्जातर्फ 3वटा योजनाहरू रहेको छ। अनि अब चालु आर्थिक वर्षमा चाहिँ हाम्रो बहुवर्षीय योजना 4वटा रहेको छ भने स्रोत सुनिश्चितता गरेर बहुवर्षीय लानुपर्ने योजनाहरू चाहिँ 6वटा रहेको छ। यसको लागि चाहिँ हामीले अब स्रोत सुनिश्चितताको लागि चाहिँ हामीले यस्तो डिपिआर अन्तिम चरणमा रहेको छ र ती योजनाहरू चाहिँ हामीले सबै चाहिँ हाम्रो सिँचाइतर्फ नै रहेको छ बहुवर्षीय योजनाहरू। अब हाम्रो नदी नियन्त्रण र पहिरोतर्फ बहुवर्षीय योजना भन्ने हुँदैन, जति आउँछ त्यो साल पछाडि पनि गर्दै गर्ने गर्छौँ। तर सिँचाइतर्फ चाहिँ कुनै योजनाहरू चाहिँ ठुला हुन्छन्, एकचोटि बजेट व्यवस्था नहुन सक्दैन हुँदा सुनिश्चित गरेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब त्यस्ता योजनाहरू चाहिँ हामीले चालु आर्थिक वर्षमा चाहिँ अहिलेसम्म चाहिँ 6वटा चाहिँ पहिचान गरेका छौँ। अब केही योजनाहरू चाहिँ पहिचान गर्नुपर्ने चाहिँ देखिन्छ।
जस्तो अहिले यहाँले सुनाउनु भएको जुन योजनाको लिस्ट छ, यो चाहिँ सबै पहिचान भइसकेका योजनाहरू हुन् कि अथवा चाहिँ अघि हामीले भनेको जस्तो केही पहिचान भएका केही नभएका?
हो, तपाईँले भनेको जस्तै केही पहिचान भएका केही पहिचान नभएका छन्। त्यसको लागि चाहिँ अब यो मौसमी अवस्थाले गर्दा हामी साइट जान मोबिलाइज हुन सकिरहेका छैनौँ। जब यो मौसम अलिअलि अनुकूल हुन्छ त्यसपछि चाहिँ हामी चाहिँ अब योजनाहरू जुन जुन योजनाहरू पहिचान भएको छैन त्यसको पहिचान गरेर चाहिँ यो कार्यान्वयन योग्य छ छैन सोच अनि त्यसपछि हामी पहिचान गरेर चाहिँ काम अगाडि बढ्छौँ।
जस्तो अब यहाँहरूले पहिचान गर्न बाँकी रहेको योजनाको विषय त फरक कुरा हो, जस्तो पहिचान गरेका योजनाहरू चाहिँ यसपालि बन्न लागेका योजना अलिकति केही मुख्य योजनाहरूको बारेमा बताइदिनुहोस् न।
अब हाम्रो मुख्य योजना भने हामीले जस्तै अब मैले भनिहालेँ, जस्तै अब चनावती लिफ्ट सिँचाइ योजना भने गत आर्थिक वर्षमा हामीले टेन्डर गऱ्यौँ, यो आर्थिक वर्ष यो सञ्चालन हुन्छ। यस्तै अब यो डुडे पम्प सिँचाइ योजना तामाकोशी 3मा चाहिँ यो चाहिँ गत 78/79मा चाहिँ बजेट विनियोजन भयो, केही निर्माण कार्य भएको, तर गत आर्थिक वर्षमा यसको लागि बजेट विनियोजन भएको थिएन। फेरि चालु आर्थिक वर्षमा चाहिँ जुन जुन योजनाहरू छुट्या भएको छ नि त्यस अन्तर्गत यो पनि पर्छ, डुडे पम्प सिँचाइ योजना तामाकोशी 3 दोलखा, यसको लागि चाहिँ 30 लाख बजेट विनियोजन भएको छ। यसको नि हामीले सुनिश्चितता गरेर चाहिँ यसलाई चाहिँ बहुवर्षीयलाई नि हामीले लिएका छौँ, किनभने यो लिफ्ट सिँचाइ योजना हो सबै होइन। अर्को तामाकोशी गैरी चौर बगर खोला लिफ्ट सिँचाइ योजना तामाकोशी 1 को छ, यो 50 लाख विनियोजन भएको छ। यसलाई पनि हामीले बहुवर्षीय बनाउन यसको नि हामीले पहिचानहरू सब भइसकेको छ। अब यसलाई चाहिँ सुनिश्चितताको लागि मात्रै मद्दा लानुपर्ने छ। त्यस्तै अझै बोधले काताकोटी सिँचाइ सैलुङ 5 भनेर छ दोलखा, यसको लागि 50 लाख विनियोजन भएको छ, यसको पनि डिपिआर भइसकेको छ। अब यसलाई पनि हामीले एउटा सुनिश्चितताको लागि अगाडि बढाउनु पर्नेछ। यस्तै अब मार्बल लिफ्ट सिँचाइ योजना बैतेश्वरमा छ है, बैतेश्वर 7मा, यसको लागि 30 लाख विनियोजन भएको छ। यसलाई नै हामीले सुनिश्चितता गरेर बहुवर्षीयमा लानुपर्नेछ। त्यसै गरी तामाकोशी किन्ने गाउँ लिफ्ट सिँचाइ योजना तामाकोशी 5मा रहेको छ, यसको नि 20 लाख रुपियाँ विनियोजन भएको छ। अब यस्तै तामाकोशी लिफ्ट सिँचाइ योजना जफे 3 डुडे बगर, यो पनि गत आर्थिक 78/79मा बजेट विनियोजन भएको, 79/80मा चाहिँ छुटेको थियो, यसको लागि पनि 20 लाख भएको छ। यसलाई पनि हामीले चाहिँ अब सुनिश्चितता गरेर चालु आर्थिक वर्षमा सञ्चालन गर्छ। मुख्य मुख्य योजनाहरू यिनै हुन्। अन्य योजना यी चाहिँ पहिचान भइसकेका भए अन्य योजनाको हकमा चाहिँ अब मैले भने नि मौसम अलिकति अनुकूल हुनासाथ हामी चाहिँ अगाडि बढेर के कस्तो छन् त्यो चाहिँ हामीले उ गर्नेछौँ।
खास गरी चाहिँ कतिपय यस्ता खालका यहाँहरूले पहिचान गरेको भन्दा बाहेकका योजनाहरू जो चाहिँ परिरहेका हुन्छन् र यसको कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ कतिपय अवस्थामा त्यहाँका सरकारवालाहरू नै सम्पर्कमा नआउने सम्मका गुनासो पनि कहिलेकाहीँ सुन्न पाइन्छ। हुन त यहाँ सिँचाइमा त्यस्तो नहुन पनि सक्ला। र अन्त्यमा चाहिँ यो चालु आर्थिक वर्षको बजेटलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि आम उपभोक्ताहरू अथवा आम नागरिकहरूलाई यहाँको तर्फबाट केही सन्देश छ भने?
अब तपाईँले भने जस्तो अब हाम्रो यस कार्यालयबाट सञ्चालन हुने योजनाको हकमा चाहिँ उपभोक्ताहरू सम्पर्कमा नआएको भन्ने चाहिँ छँदै छैन। अधिकांश उपभोक्ताहरू चाहिँ सम्पर्कमै आउनुहुन्छ। र म आम उपभोक्तालाई के भन्न चाहन्छु भने तपाईँहरूसँग हामीले यस कार्यालयबाट सञ्चालन हुने सिँचाइ योजना, नदी नियन्त्रणतर्फका योजनाहरूको सम्बन्धमा हामीले सम्पूर्ण नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा विवरण उपलब्ध गराइसकेका छौँ। तपाईँले सम्बन्धित गाउँपालिका नगरपालिकामा सम्पर्क राख्नुहोला र तपाईँलाई सिँचाइ सम्बन्धी आफ्नो योजनाहरू परेको छैन भने यस कार्यालयमा पनि सम्पर्क राख्न सक्नुहुन्छ, अथवा सकेसम्म चाहिँ तपाईँहरूले आफ्नो नजिकको हिसाबले चाहिँ आफ्नो गाउँपालिकामा पनि सहज ढङ्गले हामीले उपलब्ध मेल मार्फत उपलब्ध गराइसकेका छौँ। र तपाईँहरूलाई अब सिँचाइ तपाईँहरूको कुनै सिँचाइ तथा पहिरो नदी नियन्त्रण सम्बन्धी कुनै समस्याहरू भए यस कार्यालयमा चाहिँ वडाको सिफारिसहित माग पनि राख्न सक्नुहुनेछ। र कुनै समस्याहरू भए पनि सिधै यस कार्यालयमा सम्पर्क राखेर चाहिँ सिँचाइ सम्बन्धी तपाईँले कुनै परामर्शहरू चाहिएमा होइन, अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने उहाँहरूसँग आफूसँग क्षमता आर्थिक स्रोत हुन्छ तर परामर्शको लागि के अरे प्राविधिक सहयोगहरू नहुन सक्छ। यस्तो समयमा हामी निःशुल्क तपाईँलाई प्राविधिक पनि सहयोग गर्छौँ होइन। यो कुराहरू चाहिँ तपाईँहरूले यस कार्यालयमा सम्पर्क राखेर त्यस्तो कुराहरू पनि हामी सहज ढङ्गले उपलब्ध गराउन सक्छौँ। निसङ्कोच तपाईँहरू यस कार्यालयमा चाहिँ आफ्ना समस्याहरू लिएर आउन सक्नुहुनेछ।